ल दाइ, भाइ भन्यो भने फेरि रिसाउनुहुन्छ, दाइ भनिहाल्नु भयो, रेस्पेक्ट गर्नुपर्छ ल। गौरव ब्रदर हजुरलाई भनेको थिएन नि मैले। आमामामा कस्तो राम्रो मान्छे पनि आएछ। सबैजना डबल ट्याप गरिदिनु होला, लाइभ सेयर पनि गरिदिनु होला है। नमस्ते नमस्ते महिमा युनिसेक्स सालुन, सबैजना डबल ट्याप गरिदिनुहोस् ल, अनि लाइभ सेयर पनि गरिदिनुहोस् ल। के छ महिमा युनिसेक्स सालुनको भाइ हो कि बुहारी बोल्नु भएको? सबैजना लाइभ सेयर गरिदिनु होला है, डबल ट्याप पनि गरिदिनु होला है। सबै ठिकै छ। अनि खै त नि दिदी के अरे दिदीको हालखबर सोधेकै छैन त। के छ बुहारी, के छ खबर, सन्चै हुनुहुन्छ नि मेरो बुहारी? Hi hi hi, hello hello hello. सबैजना डबल ट्याप गरिदिनु होला। मैले राखेको फर्स्ट सेकेन्ड थर्ड भिडियोहरू पनि हेरेर आइदिनु होला है, मेरो आइडीमा भएको भिडियोहरू पनि है। सबैजनाले भिडियोहरू पनि हेरिदिनु होला है। कुमारी कति मिस you भनेको छस् भाइ, भाइ होस् कि बहिनी। अनि हजुरको के छ त? मेरो पनि एकदमै ठिक छ। अनि ए हो र गगने, कस्तो राम्रो थाहा पाएको रहेछस् त। त तेरो बानी ठिक गर, मेरो बानीतिर ध्यान नदे ल गगने। ल गगने, गगने तेरो मैले स्क्रिनसट पनि राखेँ गगने। अघिसँग चाहिँ मैले तँलाई चाहिँ दाइ नै भन भनेको थिइस्, तँलाई मैले दाइ नै भनेको थिएँ। अनि रह्यो कुरा मेरो बानी तैँले के देखिस् गगने भन त? किन तेरो घरमा मैले चोरी गरेँ कि डकैती गरेँ कि के चाहिँ गरेँ गगने? स्मार्ट, आफूलाई स्मार्ट ठानेर मेसेज कमेन्ट गरिरहेछस् गगने, केही फरक पर्दैन, गर ल गगने। दर्शन मेरो प्यारी बहिनी, म त हिजो सुटले गर्दा दिनभरि सुतेको, भर्खर उठिरहेको छु हेर न। भोलि मेरो भाइ बुहारी कहाँ र भाइ बुहारी कहाँ जाने हो, भोलि आउँछु ल प्यारी बहिनी बुहारी। यो गगने चाहिँ त चाहिँ गगने गगने रहेछस्, तँलाई रेस्पेक्ट। हेलो हेलो प्यारी बहिनी, के छ खबर जननी? हेलो नमस्ते वर्षाशिष, के छ खबर? सुषमा बुहारी म चाहिँ भोलि मात्र आउँछु ल डेन्टलमा, आज चाहिँ म दिनभरि रेस्ट गरेको। मैले म्यासेज गर्छु सोचेको थिएँ, म्यासेजै गर्न पाएन, सरी फर that. सबैजना डबल ट्याप गरिदिनु होला है, लाइभ सेयर पनि गरिदिनु होला है। जननी के छ खबर, बाबुको खबर के छ, अनि आफ्नो खबर के छ प्यारी बहिनी? ए हो र, हस् thank you Asmi. सबैजना डबल ट्याप गरिदिनु होला है, अनि लाइभ सेयर पनि गरिदिनु होला है। नमस्ते नमस्ते hello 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 Suresh brother, सबैजना डबल ट्याप गरिदिनुहोस् ल, अनि लाइभ सेयर पनि गरिदिनु होला है। अनि मेरो फर्स्ट सेकेन्ड भिडियोहरू पनि हेरिदिनु होला है। यहाँ चाहिँ कति दिनपछि म लाइभमा आइरहेको छु, सबैजनालाई फेरि पनि धेरै धेरै माया। सबैजना लाइभ सेयर गरिदिनु होला है। अनि के गर्दै हुनुहुन्छ? हुन्छ हेर्छु the, okay okay हेरिदिनुहोस् न ल। अनि सन्चै हुनुहुन्छ हजुरहरू, के गर्दै हुनुहुन्छ? हाई हाई हाई, सबैजना लाइभ सेयर गरिदिनु होला है।
सबैजना लाइभ सेयर गरिदिनु होला है। नमस्ते नमस्ते। धनकुटा हिले पोखरा कल आयो तर म रिसिभ गर्दैन ल प्यारिसिस। सबैजना डबल ट्याप गरिदिनु होला है, अनि लाइभ सेयर पनि गरिदिनु होला। सबैजनाले चाहिँ भिडियो लाइभ सेयर गरिदिनु होला, डबल ट्याप पनि गरिदिनु होला है। सबैजना लाइभ सेयर। नमस्ते दिजु, नमस्ते नमस्ते। के छ खिमासिस? मुखबाट मक परेपछि चुरा भन्नुहुन्छ हजुर। भन्नाले के भन्नुभएको अस्मी? लेडिजको नाम छ त्यही भएर बहिनी के भन्नुभएको? नमस्ते नमस्ते। के भन्न खोज्नु भएको बहिनी? म त त्यस्तो साहित्यिक वर्ड जान्दिनँ नि, के भन्नुभएको डाइरेक्टली बोल्नुहोस् न बहिनी, किनकि मलाई त्यस्तो त्यो साहित्यिक वर्डहरू त्यसरी आउँदैन नि। तपाईँहरू न्यू जेनेरेसनको बहिनीहरू होला, त्यही भएर चाहिँ मलाई त्यति साह्रो केही पनि आउँदैन। अनि डाइरेक्ट भन्नुहोस् न के भन्न खोज्नु भएको बहिनी। सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि गरिदिनु होला। नमस्ते नमस्ते सबैजनालाई फेरि पनि नमस्ते। के छ खबर, सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते। सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि गरिदिनु होला। मेरो चाहिँ बुटिक चाहिँ टिकाथली भगवती मन्दिरनिर, अनि अहिले फेन्सी भन्नुहुन्छ भने चाहिँ फेन्सी स्टोर चाहिँ कोटेश्वर है। ए हो र, कस्तो राम्रो। पहिला आफूलाई हेर ल प्यारी बहिनी, यदि तिमी फेक छैनौ भने, अस्मी हो नाम चाहिँ तिम्रो, यदि तिम्रो फेक आइडी होइन भने चाहिँ तिमीले अरूलाई चाहिँ सजेस्ट गर्ने कोही पनि पर्दैन। र यो कुरा यसमा चाहिँ फ्यामिलीको कुरा केही पनि भएको छैन। यसमा तिमी अन्नेसेसरी कुरा, रिलेटेडै नभएको कुरा तिमी गर्दै नगर। यो गरेर चाहिँ तिमी स्मार्ट बन्न नखोज ल प्यारी बहिनी। यसमा फ्यामिली कुरा आएको छैन, म मजाले लाइभ बसेको छु। यसमा तिमीले चाहिँ अन्नेसेसरी कुरा, कुनै पनि रिलेटेडै नभएको कुरा गरेर तिमी चाहिँ स्मार्ट बन्न नखोज ल। तिमीलाई जहिले पनि फ्यामिली टच गर्नुपर्ने, फ्यामिलीसँग अहिले चाहिँ कुरा हुँदै नभएको कुरा, फ्यामिलीको टपिकै निक्लेको छैन, तिमीलाई चाहिँ यसमा कुरा गरेर चाहिँ स्मार्ट बन्न चाहिँ नखोज ल प्यारी बहिनी। यदि सक्छौ राम्रोसँग बोल, सक्दैनौ मलाई ब्लक गर ल प्यारी बहिनी। कुनै टपिक्स निस्केको थियो भने, कुनै कुराहरू मैले अन्नेसेसरी कुरा, फ्यामिलीकै कुरा लिएर मैले आफैलाई बढावा दिएको थियो भने तिमीले सजेस्ट गर्न पाउँछौ, नपाउने होइन, किनकि पब्लिक हो यो भनेको चाहिँ पब्लिक हो नि त, सामाजिक सञ्जाल हो। यसमा चाहिँ मैले कुनै फ्यामिलीको केही पनि कुरा मात्रै थोरै फ्यामिलीको एफ मात्रै निकालेको भए तिमीले बोल्न पाउँथ्यौ, तिम्रो राइटमा पर्छ। तर म चाहिँ यहाँ यत्तिकै बोलेर आएको छु, म चाहिँ लाइभ बसिरहेको छु, म चाहिँ टिकटक फ्यामिलीसँग यत्तिकै अनि आफ्नै कुरा गरिरहेको छु। अब अन्नेसेसरी रिप्लाई गरेको छैन, तर तिमी चाहिँ स्मार्ट नबन ल। इफ तिमी चाहिँ रियल आइडी हौ भने पनि तिमी मसँग भेट, मेरो अगाडि आऊ, तिमीले यो टपिक्स किन निकाल्यौ, तिमी स्मार्ट नबन। कुनै पनि टपिक्स ननिक्लेको कुरामा चाहिँ तिमीले टपिक्स निकाल्दैछौ भने तिमी चाहिँ स्मार्ट बन्न खोज्दैछौ। म चाहिँ यो जान्दछु। यसमा चाहिँ यो कुरै निस्केको छैन, कसरी आयो मेरो फ्यामिलीको कुरा यसमा बहिनी? मैले कि लाइभ आउने बित्तिकै तिमीलाई मेरो फ्यामिलीकै कुरा गरेर तिमी स्मार्ट बन्न खोज्छौ भने त्यो तिम्रो म्याटर हो।
यसमा यत्रो सबैजना होइसिन्छ, उहाँहरूले पनि सुनिराखेको छ। यसमा तिमी चाहिँ स्मार्ट नबन ल। फ्यामिली कुरा कसरी आयो, के छ फ्यामिलीको कुरा यसमा चाहिँ तिमीसँग बहिनी? लेडिजको आइडी हो, तिमी चाहिँ फेक आइडी हो कि रियल आइडी हो मलाई थाहा भएन। तिमी अघिदेखि ए या त्यहाँ तिमीलाई त्यो अरूको फ्यामिलीको कुरा कोट्याएर अरूको फ्यामिलीको कुरा बिचमा राखेर तिमी स्मार्ट नबन ल प्लिज। यदि मलाई बोल्छौ राम्रोसँग दिदी भन, आन्टी भन, हजुरआमा भन, म बोल्छु, तर नचाहिँदो टपिक्स ल्याएर स्मार्ट बन्ने कुरा नगर ल। किन छोड्ने? हिरो नाम चाहिँ तिम्रो हिरो, कुरा चाहिँ जिरो गर्दैछौ ल। श्रेष्ठ भाइ, श्रेष्ठ हिरो भन्नुभएको छ नि, छोडिदिनुहोस् दिदी रे। किन छोड्ने? तिमीले त्यसलाई भन्न सक्यौ? किन यो कुरा गरिस् भन्न सक्यौ? म चाहिँ बोल्नै नहुने हो भाइ, किन नबोल्ने, किन छोड्ने? मेरो आइडी हो, मेरो मर्जी हो, के कुरा छोड्ने के कुरा नछोड्ने भनेर ल। It's okay, केही छैन, तिमीले आन्टी भनिहाल्यौ, तिमी छोरी नै हो, त्यो आफ्नो ठाउँमा छ, तर स्मार्ट नबन ल। नचाहिँदो टपिक्स ल्याएर बिचमा घुस्ने काम नगर ल। मैले कुनै पनि कुरा गरेको छैन। अनि रह्यो कुरा तिम्रो जस्तो त्यो कोट्याइरहने बानी मेरो पनि छैन। अनि रह्यो कुरा तिमीले चाहिँ फ्यामिली या त्यहाँ भनेर जज गर्नेमा तिमी केही पनि पर्दैन। तिम्रो जजले मलाई केही हुनेवाला पनि छैन, मेरो फ्यामिलीलाई पनि केही हुनेवाला पनि छैन। तिमी जज हुने, तिमी आफू आधिकारिक जज हौ भने पनि यसमा बोल्ने तिम्रो अस्तित्व हुँदा पनि हुँदैन ल प्यारी। यति चाहिँ सिक ल। तिमीले सरी भन्नुपर्ने पनि केही पनि छैन, नचिन्नु नजान्नु। अनि के अरे जन्ती न मलामी जस्तै हो तिम्रो र मेरो सम्बन्ध भनेको प्यारी बहिनी होइन। अनि त्यही भएर चाहिँ तिमीले चाहिँ मलाई केही पनि सरी भन्नु पर्दैन, मात्र फ्यामिली बिचमा ल्याउने काम गर्दै नगर। म लाइभमा आउनै नहुने अनि लाइभमा कुरा गर्नै नहुने भन्ने त छैन। त्यही भएर चाहिँ यसमा चाहिँ अरूको फ्यामिलीको विषयमा बारम्बार बोलेर त्यो कुराले सधैँभरि मान्छेलाई टपिक्समाथि लिएर दिदीको दाँत नि मेरो झैँ झऱ्यो। म त बुढी भइसकेँ नि, दाँत नझर्ने हुन्छ? झरिसक्यो। दाँत झर्नु कपाल फुल्नु भनेको त यो त बुढ्यौलीपनको सिन्ड्रोम हो नि। दिदी नमस्ते नमस्ते। किनभने अरूलाई सबक सिकाउँदा सिकाउँदै आफ्नो आफ्नो धोती फुस्केको थाहा पाउनु छैन, त्यही हो तिम्रो, तिमी चाहिँ त्यो बानी परेकी रहेछौ बहिनी। तर फ्यामिली सजेस्ट गर्ने फन्डामा लागेर चाहिँ बोल्दै नबोलेको टपिक्सलाई टपिक्स नबनाऊ मेरो आइडीमा आएर चाहिँ। I'm from Doti, धेरै माया डोटीलाई, नमस्ते ढोगडिया डोटीलाई। म पनि अछामकै चेली हो, सुदूरकै चेली हो ल। नमस्ते नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? दिदी नरिसाउनु न, रिसाएको होइन नि भाइ, रिप्लाई गर्नुपर्छ नि भाइ, कहाँ रिसाएको छु? नचाहिँदो ल, आफू पनि त यहीँ हुनुहुन्थ्यो होइन र, अन्नेसेसरी टपिक्स ल्याउने हो त भाइ, जहिले पनि त्यो अन्नेसेसरी टपिक्समा अल्झेर बसौँ। म बोलिरहेको छैन, केही पनि छैन, म आफ्नै व्यवसायको विषयमा कुरा गरिरहेको छु, जोसँग हाई हेलो गरिरहेको छु टिकटकमा लाइभमा भनेपछि अन्नेसेसरी टपिक्स ल्याउनु भयो, त्यसको रिप्लाई गरेँ भाइ, यसमा मेरो के दोष भन्नुहोस् त ल भाइ, तपाईँ भन्नुहोस् ल, के रिसाए भाइ? रिप्लाई गर्दा रिसाएको जस्तो लाग्छ भाइ, के गर्छौ? यस्तै छ अनुहार, बिग्रेको अनुहार यस्तै छ त भाइ, के गर्छौ त भाइ? तिम्रो दिदीको अनुहार यस्तै छ, के गर्छौ? सबैजना डबल ट्याप गरिदिनु होला है, अनि लाइभ सेयर पनि गरिदिनु होला है। Okay okay okay, daughter of at the rate, thank you नानु म्याम। हजुर हाँस्नुपर्ने के छ र नानु म्याम भनेर किन हाँस्नुभयो? त्यस्तो हाँस्नुपर्ने त केही छैन त हजुर। Hello hello Lok brother, hi hi hi, hello hello hello, hi Ritu sis, के छ खबर? सबैजना डबल ट्याप गरिदिनु होला है। हाई हाई हाई, हेलो दिजु नमस्ते प्यारी, के छ खबर? कोटेश्वरतिर कहिले आउँछौ?
रिप्लाई सुनेर हाँसेको हौ म्याम। ए हो र, त्यस्तो हाँस्ने कमेडी रिप्लाई गरेकी थिएँ र सर? सर हो कि म्याम हो हजुर चाहिँ? नमस्ते दर्शन हजुर, दर्शन दर्शन। किन र त्यस्तो हाँस्नुपर्ने त केही पनि छैन। आफूले अरूसँग अरूलाई गिजाएर हाँस्दाखेरि आफूलाई पनि हाँस्ने दिन तपाईँलाई चाहिँ नआओस् है। तपाईँले मलाई गिजाएर हाँस्नुभयो तर तपाईँलाई चाहिँ कुनै पनि दिन नआओस् कि कुनै व्यक्तिले हाँसेर तपाईँलाई गिज्याइ नरहोस् है। म चाहिँ यो चाहिँ भगवान्सँग माग्छु कि तपाईँले मलाई गिजाएर हाँस्नु भएको छ भने तपाईँलाई चाहिँ कसैले पनि नगिज्याओस्, यो चाहिँ मेरो प्रार्थना छ ल। नमस्ते नमस्ते प्यारी बहिनी दिजु, नमस्ते नमस्ते। सबै कुरा पाउँछ नि भाइ, सर्च गर न ल। यहाँ भनेर भन्ने यो टाइम भनेको मेरो बिजनेस टाइम होइन ल, म यो टाइम भनेको आफ्नो पर्सनल टाइम हो मेरो भाइ। मेरो बिजनेस आइडीमा गएर हेर के के पाउँछ सबै देख्नेछौ ल भाइ। तिमीलाई बुटिक आइटम चाहियो भने बुटिकमा आऊ, मेरो बुटिकमा पठाऊ, घरमा भएको बुहारीलाई मामुलाई है भाइ है। Hello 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 Urmila sis, के छ खबर? नमस्ते नमस्ते। त्यसो भए त हाँस्नुपर्ने केही पनि थिएन, रिप्लाई सुनेर हाँस्नुपर्ने खालको रिप्लाई त दिएको थिएन होला सायद मैले। ठिक छ ठिक छ पार्वती सिस, मेरो तिम्रो के छ खबर? सबैजना डबल ट्याप गरिदिनु होला है। Hi hi Ishwari sis, thank you. KCA positive sis, के छ खबर? सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि गरिदिनु होला है। दर्शन मेरो सरस्वती दिजु पनि होइसिन्छ, आइसकेको छ। आस्मा नमस्ते नमस्ते सिस, के छ खबर? नमस्ते नमस्ते। Hi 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 hi. सबैजना डबल ट्याप गरिदिनु होला है, अनि लाइभ सेयर पनि गरिदिनु होला। Thank you Asma. अनि मेरो प्रोफाइलमा भएको सबै भिडियोहरू पनि हेरेर आइदिनु होला है, किनभने रिपोस्ट पनि गरिदिनु होला। म चाहिँ अहिले चाहिँ केही दिनदेखि चाहिँ त्यति एक्टिभ छैन, भिडियोहरूसँग त छु, आफ्नो कामतिर मात्रै भएको हुनाले चाहिँ सबैजनाले भिडियोहरू पनि हेरिदिनु होला है। आइजमा के भएको र बुढेसकालको सिन्ड्रोम यस्तो केही भए जस्तो लाग्दैन त, बुढ्यौलीपन बुढेसकाल लाग्यो नि हो सिस, हो सिस नै होला हजुर सायद, मैले हेरिनँ हजुरको नाम चाहिँ जानिनँ, स्टार जस्तो छ। बुढ्यौलीपनले छोको नि प्यारी, अब बुढो भइयो नि त। हजुरको अब मेरो एजसँग टच भएको छैन होला, त्यही भएर हजुरको त्यस्तो भएको छैन होला। स्किनहरू बिग्रदै जाने अनि डार्क सर्कल देखिने, मेरो चाहिँ फेरि चाँडै पनि डार्क सर्कल देखिन्छ, तर पनि मेरो चाहिँ जे होस् बुढ्यौलीपनले छोको हो। होइन होइन छैन लगाएको, एन्टिलाइट पनि होला सायद, तर मेरो स्किन त्यति राम्रो छैन, त्यो देखिएको होला, देखिहाल्छ नि। डार्क सर्कल जस्तो होइन, डार्क सर्कल नै हो सिस, एकदम धेरै छ। मेरो चाहिँ यो फिल्टरले मात्रै, तपाईँले राम्ररी देख्नुभयो, अलिअलि अलिअलि देख्न लायक देख्नु भएको, एकदमै बिग्रेको छ अनुहार चाहिँ, त्यही भएर चाहिँ नसोध्नुहोस् ल, एकदमै नसोधिदिनुहोस् ल। अब यो बुढेसकालमा मेरो अनुहार सोधेर मेरो रूपरङ्ग सोधेर केही पनि हुनेवाला छैन। सोध्नु भएकोमा धन्यवाद। दर्शन दिजु लाइफ हेर्दै ट्याप ट्याप गर्दैछु है प्यारी बहिनी, थाहा छ दिजु।